साथीहरू, आज पनि आइसकेको छु म अर्को भिडियो लिएर, एकदमै जानकारीमूलक। हजुरहरूलाई चाहिँ मेरो भिडियो हेरिराख्नु भएको छ भने केही न केही मेरो भिडियोबाट टिप्सहरू, जानकारीहरू पाइराख्नु भएको होला भन्ने कुरा मलाई चाहिँ विश्वस्त छु, त्यो पाइराख्नु भएको होला। आज पनि मैले अर्को एउटा टिप्स नै लिएर आएको छु हैन, जानकारीमूलक, हजुरहरूको हेल्थको लागि जानकारीमूलक भिडियो नै। त्यो आज चाहिँ के होला भन्ने लागिरहेको छ भने आज यस्तो फ्रुटको बारेमा मैले बताउन गइरहेको छु। यो फलफुलहरूको राजा नै भन्छु। आयुर्वेदमा चाहिँ यसलाई चाहिँ अमृतसँग तुलना गरिएको पनि पाइन्छ। आयुर्वेदमा चाहिँ यो एकदमै धेरै युज गरिन्छ यो फल। यो कुन हो त भन्ने हजुरहरूलाई लागिरहेको छ भने चाहिँ अमला। अमला चाहिँ एकदमै धेरै हाम्रो हेल्थको लागि चाहिँ एकदमै धेरै बेनिफिट, एकदमै फाइदाजनक फलफुल हो। हामीले कसरी युज गरिरहेका छौँ, तपाईँले कसरी युज गर्नुभएको छ हैन, यसको एकदमै धेरै फाइदा छ। प्रचुर मात्रामा, एकदम धेरैभन्दा धेरै मात्रामा भिटामिन सी पाउँछ हैन। यो भिटामिन सी पाउने भएकोले इम्युनिटी पावर पनि बुस्ट गर्छ हैन। ब्लड सुगर हुनेहरूलाई पनि कन्ट्रोल गर्छ यसले हैन। अनि बडीलाई त एकदमै डिटक्स गर्छ, स्किन एन्ड हेयर फलबाट पनि बचाउँछ, स्किन पनि टाइटनिङ गर्छ। यसको अनगिन्ती फाइदा छ के है। आँखाको समस्या हुनेहरूले पनि यो डेली युज गर्यो भने चाहिँ यसले चाहिँ अलिकति इम्प्रुभ गर्छ भनेर चाहिँ भनेको छ हैन। अनि हाम्रो नेलमा, कतिको नेलमा समस्या भइरहेको हुन्छ नि, नेलको प्रब्लम समेत पनि यसले डेली युज गर्नेहरूको लागि चाहिँ नेल पनि राम्रो भएर चाहिँ हाम्रो नेलमा पनि इम्प्रुभ भएको देखिन्छ। यसको फाइदा चाहिँ एकदम धेरै अनगिन्ती छ साथीहरू हैन। हामीले एकदम हाम्रो शरीरलाई चाहिँ डिटक्स गरेर चाहिँ एकदमै हेल्दी हाम्रो शरीर बनाउँछ। हामीले कसरी युज गर्ने त यसलाई, यो एकदम यसको धेरैभन्दा धेरै फाइदा चाहिँ कसरी लिन सकिन्छ त भनेर चाहिँ आजको भिडियोमा चाहिँ भन्न बताउन गइरहेको छु साथीहरू। आउनुहोस्, तपाईँलाई पनि मैले यो सबै कुरा चाहिँ मैले भिडियो बनाएर चाहिँ यसरी अब फाइदा हुन्छ भनेर चाहिँ देखाउन गइरहेको छु। त्योभन्दा अगाडि जस्तै जुस बनाएर खाने, अब कसरी खाइराख्नु भएको छ हजुरहरूले होइन, तपाईँले यतिकै चबाएर खानु भएको छ होला, कसैले अचार बनाएर, कसैले विभिन्न तरिकाले खानु भएको होला होइन। तर सबैले खानु सक्दैन, बच्चाहरूले खानु सक्दैन। हामीले बनाएर जुस बनाएर दियो भने चाहिँ होइन, बच्चादेखि लिएर बुढो सबैले मन पराउनुहुन्छ क्या। मैले बच्चालाई पनि बनाएर दिने गरेको छु, मेरो बच्चाले पनि मजाले खान्छ। अनि अब भिटामिन सी प्रशस्त मात्रामा बच्चाहरूलाई चाहिन्छ, तर उनीहरूले खाइदिँदैन। तर कसरी खुवाउने भन्दा चाहिँ अब उपाय चाहिँ छ क्या साथीहरू, जुस बनाएर खुवाउने। जुस बनाउनको लागि चाहिँ के के गर्नुपर्छ त भनेर तपाईँहरूलाई लागिरहेको छ भने मरिच, ब्ल्याक पेपर होइन, दुई चारवटा, अब 2 गिलास जुस बनाउनु छ भने 6वटा जस्तो समथिङ, 6-7वटा जति दाना हाल्ने मरिच। त्यस पछाडि अर्को चाहिँ के हाल्ने भन्दाखेरि अब अमला त भइ नै हाल्यो, अमला अनि करिपत्ता, अनि त्यसपछि अलिकति जिरा होइन, यसलाई लाएर चाहिँ मजाले मिक्स गर्ने, मिक्सरमा हालेर मिक्स गर्ने, अलिकति पानी चाहिँ हाल्नै पर्छ होइन, पानी हालेर मिक्सरमा लाएर मजाले मिक्स गरेर चाहिँ अनि त्यस पछाडि चाहिँ अलिकति हनीसँग ग्लासमा राख्ने, त्यस पछाडि हनीसँग चाहिँ महसँग घोलेर चाहिँ दिनुभयो भने बच्चाहरूले मिठो गरेर खान्छ होइन, उनीहरूको इम्युनिटी पावर पनि बुस्ट गर्छ। यसरी दिइसकेपछि भिटामिन सी प्रशस्त मात्रामा पाउने भएकोले चाहिँ इम्युनिटी पावर पनि बुस्ट गर्छ। बच्चाहरूलाई यसरी खुवाउनुपर्छ साथीहरू। आउनुहोस्, आज चाहिँ मैले हजुरहरूलाई जुस बनाएर पनि देखाउँदैछु साथीहरू। आउनुहोस् है त, हामी जुस बनाएर खाउँ। ल आउनुहोस् है, मैले चाहिँ जुस बनाउनको लागि चाहिँ यी रेडी गरेँ। मैले अम्लाहरू धोएर चाहिँ यसरी रेडी गरेको छु होइन। यो चाहिँ करी पत्ता हो, यो पत्ता पनि लाएर चाहिँ तपाईँले चाहिँ जुस बनाउन सक्नुहुन्छ। अरू इन्ग्रिडियन्ट्सहरू चाहिँ अब म प्लस गर्दै जान्छु। यसलाई चाहिँ म पहिला अमलालाई चाहिँ कटिङ गर्छु। यसरी सबैलाई काटेर चाहिँ होइन, यो भित्रको चाहिँ फ्याँक्ने, यसरी काटेर यो भित्रको दाना चाहिँ फ्याँक्ने कि साथीहरू। यसरी सबैलाई यसरी काटेर लगभग 2 ग्लास जस्तोको लागि चाहिँ हामीले 4वटा जति लियौँ भने पनि पुग्छ क्या साथीहरू, त्यतिले पुग्छ। किनभने दिनको एउटा दाना खाए पनि ठुलै कुरा हो होइन। हामीले 4 दाना जतिको जुस बनायौँ भने इनफ हुन्छ है। यति जस्तो करी पत्ता पनि युज गर्ने है। तपाईँले अब अमलामा चाहिँ यसरी करी पत्ता पनि युज गर्न सक्नुहुन्छ है। अनि 3 देखि अब 2 गिलास बनाउँदै हुनुहुन्छ भने 6 दाना, 6 देखि 7 दानासम्म तपाईँले मरिच पनि, अब योभन्दा धेरै चाहिँ फेरि लायो भने अब पिरो हुन्छ र बच्चाले खान सक्दैन हैन। तर यो मरिचले चाहिँ हैन यो अमलाबाट हुने फाइदामा एक्स्ट्रा प्लस गर्छ क्या है फाइदा चाहिँ। अनि अलिकति जस्तो जिरा पनि एड गर्नुभयो भने चाहिँ एकदमै यसले चाहिँ फाइदाजनक गर्छ क्या हैन। अब यति मिक्स यति गरेर चाहिँ अब तपाईले 2 गिलासको लागि पानी हो भने चाहिँ अब अलिकति थोरै पानी लाएर पहिला चाहिँ मिक्स गर्ने, पछि पानी एड गरेर चाहिँ गर्दा हुन्छ। अब देख्न सक्नुहुन्छ है, पानी एड गर्ने अलिकति, अनि मजाले यसलाई मिक्स गरिदिने है साथीहरू। म तपाईलाई मिक्स गरेर पनि देखाउँदैछु। ल देख्न सक्नुहुन्छ है, मैले पिसेर यस्तोमा बनाइसकेँ यस्तो जुस हैन। मैले अमला मैले के के मिसाएँ इन्ग्रिडियन्ट्स भनेर हजुरहरूलाई अघि पनि मैले देखाइसकेको छु। यस्तो भयो हैन। अब यसलाई म चाल्नीमा चालेर चाहिँ तपाईलाई देखाउँदैछु। ल देख्न सक्नुहुन्छ है, मैले चाहिँ अब रेडी गरेको जुसलाई चाहिँ म यसरी बनाउँदैछु है साथीहरू। सिसाको ग्लासमा चट्टसँगले यसरी यसलाई चाल्नीमा चालेर यस्तो बनाउने है साथीहरू। यहाँ हामीले अलिकति जिरा पनि हालेको थियो नि त है, त्यही भएर चाहिँ यस्तो देखियो। यसको रस चाहिँ यसरी सबै निचोरेर म चम्चीले राखिदिन्छु। देख्नुहुन्छ जुस रेडी भयो साथीहरू जुस है। यसरी चाहिँ जुस बनाएर खान सक्नुहुन्छ तपाईँले पनि। अब यसमा के अब एड गर्ने भनेर तपाईहरुलाई म देखाउँदैछु। अब यो जुसमा चाहिँ है हामीले यति बनाइसकेको जुसमा चाहिँ अब यो हनी हैन, डाबर हनी मैले चाहिँ लिएको छु। तपाईँले अब तपाईसँग छ र अलिकति राम्रो कम्पनीको लिएर चाहिँ यसमा चाहिँ मिक्स गरेर दिनुभयो भने चाहिँ यसले रुगा खोकी हैन हामीसँग इम्युनिटी पावर बुस्ट गर्छ क्या यो। यसमा चाहिँ अझै हनी पनि मिक्स गर्यो भने चाहिँ अझै धेरै फाइदा हुन्छ क्या, रुगा खोकीबाट पनि बचिन्छ, बचाउँछ बच्चाहरूलाई। यो हनी मिक्स गरेर दिइसकेपछि यसको टेस्ट पनि अलिकति गुलियो गुलियो पनि हुने भएकोले चाहिँ यो टेस्ट यो युज गरेर एक चम्चा हालेर दिइसकेपछि चाहिँ बच्चाले मजाले खान सक्छ क्या है। अब यसमा चाहिँ एक चम्चा हनी पनि मिक्स गरेर चाहिँ म चाहिँ देखाउँदैछु साथीहरू तपाईँहरूलाई हैन। यसमा जस्तै एक चम्चा जति लिने है, अनि मजाले मिक्स गरिदिने के है। चलाउँछु। मैले हनी पनि मिक्स गरिसकेँ, हनी दुईटैमा मिक्स गरिसकेँ। अब चाहिँ यहाँनिर चाहिँ इन्स्ट्रा हाल्ने अनि पिउने। यति गऱ्यो भने चाहिँ हाम्रो दाँतलाई असर गर्दैन, डाइरेक्ट हामीले चाहिँ इन्स्ट्राबाट चाहिँ हामीले मिल्छौँ होइन। यसो गरेर चाहिँ इन्जोय गर्ने होइन। तपाईँको बच्चाले मजाले यो जुस खाइदिन्छ साथीहरू होइन, किनभने अलिकति यहाँनिर हनी पनि एड भएकोले गर्दाखेरि चाहिँ मजाले बच्चाहरूले चाहिँ खान सक्छ होइन। उनीहरूलाई भिटामिन सी त चाहिन्छ नि त, बच्चाहरूलाई इम्युनिटी पावर बढाउनु प्रशस्त मात्रामा इम्युनिटी पावर चाहिन्छ। त्यही भएर चाहिँ उनीहरूलाई कसरी खुवाउने भन्दाखेरि चाहिँ यो उपायबाट तपाईँले खुवाउनु भयो भने चाहिँ बच्चाले पनि मजाले इन्जोय गरेर पिउन सक्छ, खान सक्छ है त। भिडियो कस्तो लाग्यो? मन पर्यो भने चाहिँ एक सेयर, एक लाइक, एक सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। भिडियोको अन्तिममा thank you so much.